सन् 2022 मार्चको अन्त्यतिर दुईवटा हवाईजहाजले केही अनौठो काम गरे। ती दुवै रुसी सेनाका विशेष जहाज थिए र सीधा रुसी संघका राष्ट्रपतिको अधीनमा थिए। सामान्य अवस्थामा यी जहाज मस्को, सेन्ट पिटरबर्ग र सोचीको बीचमा उडान भर्थे, तर अहिले ती जहाज फरक तरिकाले उडिरहेका छन्। रुसले युक्रेनमाथि पूर्णस्तरीय आक्रमण सुरु गरेको एक महिनापछि RA 61716ले एकपटक एकातेरिनबर्ग र त्यसपछि उफाको दुई पटक यात्रा गर्यो। अर्को जहाज RA 96017 पनि एकातेरिनबर्ग र त्यसपछि म्याग्निटोगोर्स्क उड्यो। युक्रेनमाथि भर्खरै आक्रमण सुरु भएको बेला यी दुई जहाज पूर्वका यी तीनवटा सहरहरूमा यसरी किन उडे? त्यो अलि अनौठो थियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले निर्माण गरेका गोप्य बंकर कस्ता छन् र केका लागि कसरी निर्माण गरियो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। शीत युद्धका क्रममा सोभियत सङ्घले हजारौं मजदुरहरूलाई भूमिगत बंकर निर्माण गर्न आदेश दिएको थियो। एक अमेरिकी आणविक सुरक्षा विशेषज्ञका अनुसार वरिष्ठ एसएसी अधिकारीहरूले उपलब्ध गराएको रेखाचित्र र आलेखले यामन्ताउ कमान्ड सेन्टर चट्टानी पहाडमुनि रहेको देखाउँछ, त्यो पनि शिखरभन्दा करिब 900 मिटर मुनि। यो उच्च रुसी राजनीतिक नेतृत्वको पुनर्वासका लागि सैन्य आधार हो। तर यो बंकर ठ्याक्कै कस्तो देखिन्छ भन्ने कुरा थोरैलाई मात्र थाहा छ। संसारलाई अमेरिकी बंकरहरू कस्ता देखिन्छन् भन्ने थाहा भए पनि यो रुसी बंकर कस्तो छ भन्ने कसैलाई थाहा छैन। यदि चेन्ने माउन्टेन कम्प्लेक्स हेर्ने हो भने हामी कमान्ड सेन्टर, इन्धन भण्डारण, पानी भण्डारण र लडाईँ सञ्चालनका लागि बनाइएको कोठा कस्ता हुन्छन् भन्ने कल्पना गर्न सक्छौँ। तर यमन्ताउ त्योभन्दा फरक छ, किनकि यहाँको पहाड ठूलो मात्रामा क्वार्ज अर्थात् एक प्रकारको चम्किलो कडा चट्टानबाट बनेको छ। त्यसकारण त्यहाँ सञ्चार सम्पर्क गर्न गाह्रो छ। यति मात्रै होइन, क्वार्जले रेडियो सङ्केतमा पनि हस्तक्षेप गर्न सक्छ। अब यहाँ सोच्नुपर्ने विषय के छ भने यदि यो विशाल भूमिगत बंकरले रुसको राजनीतिक सम्भ्रान्त र उसका सेनाबीच राम्रो सञ्चार स्थापित गर्दैन भने यो अरू केका लागि प्रयोग गरिन्छ त? वास्तवमा शीत युद्धपछि यमन्ताउ परित्याग गरिएको मानिन्छ, किनकि कम्युनिस्टको असीमित बजेट सकिएको थियो। तर पनि यमन्ताउ विशेष छ, किनकि सन् 1990को दशकमा अमेरिकी जासुसी उपग्रहहरूले रुसले फेरि यसमा काम गरिरहेको बताएका थिए। अहिले 30 वर्षभन्दा बढी समयपछि त्यहाँ निर्माण कार्य तीव्र गतिमा भइरहेको बताइन्छ। यमन्ताउको नजिकै मेजगोरी भन्ने सहर छ। दुई सैन्य शिविरको विलयपछि गठन भएको मेजगोरी सैन्य शिविरमा सर्वसाधारणलाई प्रवेश प्रतिबन्धित छ। कुनै पनि रुसी नागरिक त्यहाँ प्रवेश गर्न सक्दैनन्। सन् 2021 अप्रिल अन्त्यमा मेजगोरीका स्थानीय एउटा खबर सुनेर छक्क परेका थिए। उफाको एक अखबार अनुसार त्यहाँ मस्कोमा दर्ता भएका 19वटा भन्दा धेरै ठूला निर्माण सवारी साधनको झुण्ड देखिएको छ। स्थानीय मेयरको कार्यालयले अखबारलाई बताए अनुसार उपरेवेलेनी टोइटेलेस्टभा 30 अर्थात् युएस 30ले त्यहाँको आधार विस्तार गरिरहेको छ। युएस 30लाई विशेष गरी ठूला ठूला भूमिगत परिसरहरूको निर्माण तथा भारी निर्माण परियोजनाहरूका लागि ठेक्का दिने गरिन्छ। तर उसले उक्त भूमिगत आधार विस्तारको उद्देश्यका बारेमा कुनै जानकारी दिएको थिएन। त्यसो त युएस 30का परियोजना सिधै रक्षा मन्त्रालयको व्यवस्थापनमा हुन्छन्। सन् 2021 अप्रिलमा मेजगोरीमा सैन्य परेड देखियो भने सन् 2021 अप्रिलमै रुसले युक्रेनको सिमानामा हजारौं सैनिक परिचालन गर्यो। त्यसको एक महिनापछि राष्ट्रपतिको अधीनमा रहेका सैन्य जहाज कसैलाई जानकारी नदिई नजिकै रहेका सहरहरूमा उडे। सन् 2021को सुरुमा रुसी लेखक एलेक्सी नभाल्नीले काला सागरमा रहेको एउटा दरबारबारे गरिएको अनुसन्धान रिपोर्ट प्रकाशित गरेका थिए। पुटिनको निजी प्रयोगका लागि सार्वजनिक पैसाबाट गोप्य रूपमा बनाइएको यो दरबार आलिशान सुविधा सम्पन्न छ। नभाल्नीले त्यसको रेखाचित्र पनि सार्वजनिक गरेका थिए। उनले एउटा यस्तो भवन सार्वजनिक गरेका थिए जुन जमिनमा जति अग्लो देखिन्छ जमिन मुनि पनि त्यति नै गहिरो छ। पुटिनको दरबार मुनि सुरुङहरू र ठूला ठूला लिफ्ट छन्। त्यहाँ भेन्टिलेसन र ढल प्रणाली मात्रै होइन, ताजा पानी र बिजुलीका लागि आवश्यक पर्ने सम्पूर्ण उपकरणहरूले सुसज्जित छ। लिक भएको लिफ्टको क्रस सेक्सनमा धेरै भेन्टिलेसन साफ्ट देखिएको छ। यसले यो कुनै सामान्य लिफ्ट होइन भन्ने संकेत गर्दछ।
कुनै आक्रमणको अवस्थामा यो पुटिनका लागि धेरै सुरक्षित स्थान हुन सक्छ। तर यी सुरुङहरूले आधुनिक आणविक विस्फोटको सामना गर्न सक्छन् कि सक्दैनन् भन्ने चाहिँ स्पष्ट छैन। यसका पर्खाल 38 इन्च बाक्लो कंक्रिटबाट बनेका छन्। त्योभन्दा पनि रोचक कुरा त यो भूमिगत दरबार पनि युएस थडीद्वारा नै निर्माण गरिएको थियो, जुन यमन्ताउसँग जोडिएको छ। युएस थडीले सिधा एमडीएसपीलाई जवाफ दिन्छ, जुन रुसी सङ्घका अध्यक्षको विशेष कार्यक्रमको मुख्य निर्देशनालय हो। यो राज्यको निकाय हो जसलाई कडा सुरक्षात्मक संरचनाहरूको निर्माण व्यवस्थित गर्ने जिम्मेवारी दिइएको छ र यसको नेतृत्व पुटिनको सबैभन्दा विश्वसनीय व्यक्तिहरूमध्ये एक अलेक्जेन्डर लिनेट्सले गर्छन्। उनी केजीबीको परिमार्जित संस्था एफएसबीका पूर्व क्षेत्रीय प्रमुख हुन्। उनी सन् 2015 देखि एमडीएसपीको प्रमुखमा छन्। सन् 2020मा सार्वजनिक आय विवरणमा लिनेट्स मस्कोमा रहेको 177 वर्ग मिटरको लग्जरी अपार्टमेन्टमा सरेको खुलासा भएको थियो। क्रेमलिनले लिनेट्सलाई उपचार खर्च पनि दिन्छ, किनकि उनी रुसका लागि महत्त्वपूर्ण छन्। उनले यमन्ताउ र पुटिनको दरबारसँग जोडिएको निर्देशनालयको मात्र नेतृत्व गर्दैनन्, उनको सङ्गठन सिधा रुसको राजधानीमा रहेका बङ्करहरूसँग पनि जोडिएको छ। मस्को स्टेट युनिभर्सिटीको छेउमा बाँझो अविकसित जमिन छ। यो निकै अनौठो छ। यो प्रमुख अचल सम्पत्ति हो जुन खाली छ र मस्को सबैभन्दा प्रतिष्ठित विश्वविद्यालयको नजिकै रहेको छ। तर सन् 2017मा राष्ट्रपतिको प्रत्यक्ष आदेशमा उक्त जग्गामा आंशिक विकास हुन थाल्यो। काटेरिना टिखोभोना पेशेवर नृत्यङ्गना हुन् जसले गणित र भौतिक शास्त्रमा स्नातकोत्तर गरेकी छिन्। उनी मस्को स्टेट युनिभर्सिटीको अगाडिको जग्गाको विकाससँग जोडिएको इनोप्रक्टिका फाउन्डेसनकी प्रमुख हुन्। उनको फाउन्डेसनको नेतृत्वमा यो जग्गामा एमएसयुका लागि विज्ञान पार्क बन्नेछ। वास्तवमा उनी पुटिनकी छोरी हुन्। पुटिनकै निकटतम परिवारले सञ्चालित संस्थाद्वारा विकास भइरहेको जमिन पनि आंशिक रूपमा ट्रान्सिन्जस्ट्रोरीको स्वामित्वमा छ, जसलाई टिआइएस पनि भनिन्छ। टिआइएस एउटा निर्माण कम्पनी हो जुन एमडीएसपीका सदस्य मिलेर बनेको छ। यसका उपप्रमुख युएस थर्डीका पूर्व प्रमुख छन्। एमडीएसको प्रत्यक्ष स्वीकृतिमा मात्रै टिआइएसले सम्झौता गर्न सक्छ। टिआइएस पनि भूमिगत सुरुङ निर्माणका लागि परिचित छ। जुन जमिन अहिले पुटिनकी छोरीको फाउन्डेसनका लागि केही अंशमा विकसित भइरहेको छ, त्यो जमिनको टुक्रा मात्र होइन, यो एउटा विशाल बङ्करभन्दा माथि रहेको समेत बताइन्छ, जुन लगभग 200 देखि 300 मिटर गहिरो भएको अनुमान छ र यहाँ 10,000 मानिस अटाउन सक्छ। यमन्ताउमा जस्तै सोभियतहरू मस्कोमा विशाल भूमिगत बंकर प्रणाली निर्माण गर्नमा सिपालु थिए। सहरको हालको मेट्रो प्रणालीलाई वास्तवमा नागरिक प्रयोगका लागि बङ्करमा रूपान्तरण गर्न सकिन्छ र मस्कोका केही जनसङ्ख्यालाई केही दिनका लागि त्यहाँ राख्न सकिन्छ। उदाहरणका लागि, यदि तपाईँ बेलारुस्काया मेट्रो स्टेसन जानुभयो भने त्यहाँ पुग्न केही समय जमिनमुनि जानुपर्ने हुन्छ, जुन कुनै बङ्करभन्दा दोब्बर लाग्नेछ। यदि तपाईँलाई अल्छी लागेको छ र स्टेसनमा केही बेर हिँड्नुभयो भने सोभियत गणतन्त्रलाई श्रद्धाञ्जली दिन हालै पुनर्निर्मित मूर्ति पनि देख्नुहुनेछ। यो मूर्तिको दुवै छेउमा दुईवटा अस्पष्ट खैरो ढोका छन्। ती ढोका पछाडि अरू केही लुकेको छ। यो युएसएसआर सञ्चार मन्त्रालयका लागि बेलारुस्काया मेट्रोमा जडान गरिएको विशाल प्रतिबन्धित बंकर हो। यो बंकर कुनै पनि नागरिकको प्रयोगका लागि नभएर रुसको सैन्य र राजनीतिक वर्गले प्रयोग गर्नका लागि बनाइएको थियो। अहिले यो बंकर जीर्ण छ र प्रयोग गर्न सकिने अवस्थामा छैन। यस प्रकारका निर्माणहरू वास्तवमा असामान्य छैनन्। उदाहरणका लागि परराष्ट्र मन्त्रालयको पनि आफ्नै बंकर थियो। त्यहाँ मस्को हालको मेट्रो प्रणालीमा पुनर्निर्माण गर्न सकिने अन्य बंकर कम्प्लेक्सहरूका अझ ठूला डिजाइन र योजना देखाउने चित्रहरू पनि छन्। बेलारुस्काया र यी चित्र बाहेक अझै पनि मस्कोमा केही भूमिगत बंकर प्रणाली छन् जुन अत्यधिक गोप्य राखिएको छ। सन् 2015 नोभेम्बर 17मा मस्कोमा उत्खननको काम गर्ने पावेल सफ्रोनोभलाई एसएफबीले पक्राउ गर्यो। त्यसको एक वर्ष पहिले पावेल र अन्य केही मानिस 3 दिनसम्म मेट्रो 2 को सुरुङ प्रणाली वरिपरि घुमेका थिए। मेट्रो 2 गोप्य भूमिगत मेट्रो भएको विश्वास गरिन्छ। यसले क्रेमलिनलाई मस्को स्टेट युनिभर्सिटीमा रहेको विशाल भूमिगत बंकर कम्प्लेक्ससँग जोड्छ भन्ने बताइन्छ। जुन जमिन अहिले पुटिनकी छोरीले विकास गरिरहेकी छिन्, उत्खनन गर्ने समूहका अनुसार कतिपय सुरुङ सयौं मिटर लामा र 25 मिटर अग्ला थिए, तर कतिपय पुरिएका र जीर्ण थिए। पावेलले क्रेमलिनसँग जोडिएको बन्द प्रवेशद्वार पत्ता लगाएको सूचना पनि दिएका छन्। तर पावेलले भनेअनुसार सुरुङहरू व्यापक रूपमा प्रयोग भइरहेका छन् भन्ने कुनै प्रमाण भेटिएको छैन। त्यसो त रुसले सन् 2014को अन्त्यमा क्राइमिया कब्जा गरेपछि पावेललाई राज्यको गोप्य सूचना चुहावट गरेको आरोपमा पक्राउ गरेको थियो। वास्तवमा पुटिन जति रहस्यमयी व्यक्ति हुन्, त्यति नै उनको देशका बङ्करहरू रहस्यमयी छन्। उदाहरणका लागि अल्ताई पहाड नजिकै रहेको एउटा कम्पाउन्ड हो, जुन सर्वसाधारणको पहुँचभन्दा टाढा राखिएको छ। उच्च प्रोफाइलका व्यक्तिलाई स्वागत गर्न गोजप्रोमद्वारा निर्मित यो क्षेत्र आफ्नो भ्रमणका क्रममा पुटिनले प्रयोग गरेका थिए। आफैमा यो भवन धेरै विशेष देखिँदैन। ठूलो नदीको छेउमा एउटा राम्रो घर र तुलनात्मक रूपमा एकान्त छ अनि त्यसको वरिपरि केही अतिरिक्त भवन छन्। जे होस्, अल्ताईलाई त्यहाँ रहेको ट्रान्सफर्मर स्टेसनले अद्वितीय बनाएको छ। यो केही भवनलाई बिजुली उपलब्ध गर्न प्रयोग गर्ने स्टेसन नभएर एउटा सहरलाई बिजुली उपलब्ध गराउन प्रयोग गर्ने स्टेसन हो। रुसका एक प्रोफेसरले राष्ट्रपतिको परिवारका केही सदस्य अल्ताई र केही अत्यन्त उन्नत प्रकारका बङ्करमा बस्ने गरेको दावी गरेका छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।